여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण अभिहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ है। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ। सो अब हामी ढिला नगरी सिधै अभितर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरको अभिहरूमै एक नम्बरमा के भनिरहेछ, फोतोङ। फोतोङ भनेको हो सामान्यतया प्राय छुमालिना खोङयुइल ए भनेको यो सप्तान्त वा सार्वजनिक बिदामा युइलिजिमान भनेको बिदा भए तापनि फापुल्ते इरुल हे हमनिदा व्यस्त भएको बेला अथवा व्यस्त हुँदाखेरि काम गर्नुपर्छ। खिबोनगुम फोदा, खिबोनगुम भनेको चाहिँ यो आधारभूत तलब है, जसलाई बेसिक सेलरी भन्छ। बेसिक सेलरी भन्दा छिगुमदो भुक्तानी पनि था मानी फादुल्सु इसुमिदा अझ धेरै चाहिँ पाउन सकिन्छ अरे। के भनिरहेछ त, सामान्यतया अब प्राय चाहिँ अब सप्तान्त वा सार्वजनिक बिदामा अब बिदा हुन्छ नि त, त्यतिखेर त अब बिदा भए तापनि त्यतिखेर बिदा भए तापनि व्यस्त भएको बेला चाहिँ अब काम गर्नुपर्छ। कामको व्यस्तता भएको बेला के गर्नु पर्यो है, काम चाहिँ गर्नु पर्यो। अब आधारभूत तलब बेसिक सेलरी भन्दा भुक्तानी पनि अझ धेरै चाहिँ पाउन सकिन्छ। अब बेसिक सेलरीको तलब भन्दा अझ बढी तलब चाहिँ यहाँनिर पाउन सकिन्छ अरे। अब त्यसै गरी तल अप्सनमा हेरौँ है, अप्सनमा के भनिरहेछ, एकमा छ फप्चङ खुन्द्रो। यो फप्चङ खुन्द्रो भनेको चाहिँ कानुनले चाहिँ तोकेको खुन्द्रो भनेको काम। त्यसै गरी दुईमा छ युइल खुन्द्रो भनेको यो बिदाको काम, बिदाको बेला गरिने काम। र त्यसै गरी तिनमा छ याक्चङ खुन्द्रो भनेको यो सम्झौता गरिएको बिदा। त्यसै गरी चारमा छ यन्जाङ खुन्द्रो भनेको चाहिँ यो थप काम। सो अब कुन चाहिँ अप्सन मिल्छ है? सो यहाँ माथि के भनिरहेछ त, सामान्यतया सप्तान्त वा अब सार्वजनिक बिदामा अब बिदा भए तापनि बिदा हुन्छ नि त, त्यतिखेर बिदा भए तापनि व्यस्त भएको बेला चाहिँ काम गर्नुपर्छ भनेपछि अब सप्तान्त सार्वजनिक बिदामा बिदा हुन्छ त, त्यतिखेर काम गर्दाखेरि यसलाई के भनिन्छ, युइल खुन्द्रो भन्छ है, बिदाको बेलाको काम। एन्सर 2 हुन्छ है। यो फप्चङ खुन्द्रो भनेको अब यो कानुनले तोकेको निर्धारण गरेको काम, यहाँ त भनेको छैन फप्चङबारे, यो मिल्दैन। याक्चङ सम्झौते बिदा, बिदाको बारेमा भनेको छैन, कामको बारे भनेको छ। त्यसै गरी चारमा छ यन्जाङ खुन्द्रो भनेको थप काम, अब थप काम बारे पनि यहाँ भनेको छैन है। एन्सर 2 युइल खुन्द्रो। सो अब त्यसै गरी 2 नम्बरमा हेरौँ है, 2 नम्बरमा के भनिरहेछ, छागप हाल्ते फिरुहान भनेको अब काम गर्ने बेलामा आवश्यक भएको दोगु औजार वा फोगु भनेको सुरक्षित उपकरणहरू, खिगे साङथे मिरी भनेको मेसिनको अवस्था चाहिँ मिरी भनेको अगावै पहिले वागिन हागो चेक गरेर आन्जन छाङछिरुल छमगम हानुन गसुन मालाम्निदा भनेको सुरक्षित उपकरणहरूलाई चाहिँ जाँच गर्ने चेक गर्ने कुरा चाहिँ भनेर भनिन्छ अरे। अब यहाँ के भनिरहेछ त, अब काम गर्ने बेलामा चाहिँ आवश्यक भएको औजार सुरक्षित उपकरणहरू मेसिनको अवस्था चाहिँ अगाडि नै चेक गर्ने र सुरक्षित उपकरणहरू चाहिँ हामीले के चेक जाँच गर्ने कुरालाई चाहिँ भनेर भनिन्छ अरे। अब यो चाहिँ के हो त, तल अप्सनमा हेरौँ है। एकमा छ अप्मु छुन्बी कामको तयारी, दुईमा छ अप्मु छिनेङ भनेको कामको प्रगति, त्यसै गरी तिनमा छ अप्मु नेयोङ भनेको कामको विषय र त्यसै गरी चारमा छ अप्मु साङथे भनेको कामको अवस्था। अब यो सबै के हो त, यो भनेको कामको तयारी है, कामको तयारी। किन भन्दाखेरि काम गर्ने बेलामा आवश्यक भएको अब औजार सुरक्षित औजारहरूको के गर्ने त तयार गर्ने, अब मेसिनको पहिले नै के गर्ने त चेक जाँच गर्ने अवस्था कस्तो छ भनेर, अनि सुरक्षित अब उपकरणहरू छ छैन त्यो चिजहरूलाई चाहिँ चेक जाँच गर्ने कुरालाई चाहिँ भनेर भनिन्छ भनेको के हो त कामको तयारी गर्नु है। अब अप्मु छिनेङ यो कामको प्रगति मिलेन, अब कामको विषय पनि यहाँ मिलेन र कामको अवस्था पनि मिलेन है। एन्सर 1। सो अब त्यसै गरी 3 नम्बरमा हेरौँ है, 3 नम्बरमा के भनिरहेछ, सालगो इनुन फाङी आज छोबास भनेको बसोबास गरिरहेको कोठा ज्यादै साँघुरो भएर नेइलग्वा मोरेनुन इसा हारेको फाप्पुगे सुम्निदा भनेको भोलिसँगै पर्सि बसाइ सर्ने विचारले व्यस्त हुनेछु। कुरेछ। त्यसैले इथुल थोङ्गान भनेको 2 दिन अवधि वैसाए भनेको कम्पनीमा छुलगुन हाल्छु अपसुम्निदा ड्युटी जान चाहिँ सक्दिनँ। के भनिरहेछ त, अब बसोबास गरिरहेको कोठा चाहिँ ज्यादै साँघुरो भएर भोलिसँगै पर्सि बसाइ सर्ने विचारले व्यस्त हुनेछु, त्यसैले 2 दिन अवधि चाहिँ कम्पनीमा ड्युटी जान चाहिँ सक्दिनँ भनिरहेछ। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ छुलगुन, छुलगुन भनेको ड्युटी जानु। दुईमा छ थेगुन, थेगुन भनेको अब ड्युटीदेखि के घर फर्किनु, ड्युटी छुट्टी हुनु। त्यसै गरी तिनमा छ खेलगुन, खेलगुन भनेको गयल हुनु, अब ड्युटी नजानु, अनुपस्थित हुनु ड्युटीमा। त्यसै गरी चारमा छ छोथे भनेको चाहिँ यो बिचैमा काम छोड्नु। अब यहाँ माथि के भनिरहेको छ त, अब बसोबास गरिरहेको कोठा चाहिँ अब अलिक साँघुरो भएर, ज्यादै साँघुरो भएर चाहिँ भोलि र पर्सि चाहिँ बसाइ सर्ने विचारले चाहिँ व्यस्त हुनेछु, त्यसैले 2 दिन अवधि चाहिँ कम्पनीमा ड्युटी चाहिँ जान सक्दिनँ भनेपछि के भयो त, पक्कै पनि एन्सर 3 भयो है, खेलगुन गयल, ड्युटी चाहिँ जान नसक्नु अथवा अनुपस्थित हुनु ड्युटीमा। छुलगुन ड्युटी जानु यो त मिलेन। थेगुन ड्युटीबाट अब घर आउनु, ड्युटी सक्नु यो पनि मिलेन। र छोथे भनेको बिचैमा काम छोड्नु यो पनि मिलेन है। एन्सर 3 नै हो। सो अब त्यसै गरी 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा के भनिरहेछ, खुन्द्रो खिजुन फपग्वा भनेको श्रम मापदण्ड कानुनसँगै नाम्य भनेको चाहिँ यो महिला पुरुषलाई नाम्य भन्छ है। नाम्य खोयोङ फ्यक्दुप फबुरो भनेको अब यो महिला पुरुष रोजगार, फ्यक्दुप भनेको चाहिँ यो समान, महिला पुरुषको रोजगारको चाहिँ समान कानुनी रूपमा चाहिँ खुजङ थोय भनेको तोकिएको युगाइम्य तोकिएको विधा हो। वेसानुन खुसङवनेगे भनेको कम्पनीको कर्मचारीहरूलाई युगुबुरो इरुल मेन्जे थोय भनेको तलबी विधाद्वारा यो छुट चाहिँ हुन्छ अरे। यन्छा युगा भनेको अब वार्षिक विधा भयो। छुलसान युगा भनेको चाहिँ यो प्रसुति विधा, सिङ्नी युगा भनेको यो महिनावारी विधा र खाजोक थोल्फा युगा भनेको चाहिँ घर परिवारको हेरविचार विधा, दुङ्गुल आदि चाहिँ थुरा खाम्निदा भनेको समावेश छन् अरे। अब यहाँ के भनिरहेको छ फेरि एकचोटि बुझौँ है। अब श्रम मापदण्ड कानुनसँगै महिला पुरुषको रोजगारीमा चाहिँ समान कानुनी रूपमा चाहिँ तोकिएको विधा हो। कम्पनीको कर्मचारीहरूलाई चाहिँ तलबी विधाको रूपमा चाहिँ यो छुट चाहिँ छ अरे। जहाँ चाहिँ अब के के छन् त भन्दाखेरि अब वार्षिक विधा भयो, प्रसुति विधा भयो, महिनावारी विधा भयो, घर परिवारको हेरविचार विधा आदि चाहिँ समावेश छन् अरे। अब तल हेरौँ है अप्सनमा के के छ। एकमा छ याक्चङ युगा भनेको सम्झौते विधा, दुईमा छ यन्छा भनेको यो वार्षिक भयो, वार्षिक विधा, र त्यसै गरी तिनमा छ फप्चङ युगा भनेको कानुनी विधा र चारमा छ सुङजिन भनेको प्रमोसन। अब यहाँ माथि के भनिरहेको छ त, श्रम मापदण्ड कानुन भनेको छ नि त, यो कानुन, सो कानुनको कुरा गरिरहेको छ नि त। सो यहाँनिर के हुन्छ त, फप्चङ युगा हुन्छ है, कानुनी विधा। कानुनले चाहिँ तोकेको यस्तो यस्तो विधाहरू छन् जहाँ चाहिँ कर्मचारीहरूलाई चाहिँ तलबी विधाको रूपमा चाहिँ छुट छ है भनेको छ है। के के छन् चाहिँ यन्छा युगा छ, छुलसान युगा छ, सेङ्नी युगा छ, खाजोक थोल्फुम युगा छ। सो यस्तो विधाहरू चाहिँ के हो त, फप्चङ युगा है, एन्सर 3। याक्चङ युगा सम्झौते विधा, सम्झौताको बारे यहाँ भनेको छ छैन। यन्छा वार्षिक विधाको बारे पनि भनेको छैन, प्रमोसनको बारे पनि भनेको छैन, एन्सर 3 नै हुन्छ। सो अब त्यसै गरी 5 नम्बरमा हेरौँ है। 5 नम्बरमा के भनिरहेछ, खोङजाङ इना नोङजाङ छुक्सा खाजङ दुङेस भनेको कार्यस्थल वा कृषि, खेती, गोठ, घर आदिबाट सायुङहान हुए भनेको प्रयोग गरेपछि फरियजिनुन थरौन मुलिमिदा भनेको फ्यालिएको फोहोर पानी हो अरे। के भनिरहेछ त, अब कार्यस्थल, कृषि, गोठ, घर आदिबाट चाहिँ प्रयोग गरेपछि फ्यालिएको फोहोर पानी अरे। अब तल हेरौँ है अप्सनमा कुन मिल्छ। एकमा छ सुरेगी, सुरेगी भनेको फोहोर, अब फोहोर पानी हो भने चाहिँ फोहोर भयो, भएन। दुईमा छ ओजुम, ओजुम भनेको चाहिँ यो पिसाब भयो, यो पिसाब पनि मिल्दैन। त्यसै गरी तिनमा छ फेसु, फेसु भनेको चाहिँ फोहोर पानी हो है। र त्यसै गरी चारमा छ फेयु, फेयु भनेको चाहिँ यो फोहोर तेल, अब फोहोर तेल भएन, एन्सर 3 भयो है, फोहोर पानी फेसु। के अरे त, कार्यस्थल, खेती भयो, अब गोठ भयो, अब घर भयो आदिबाट चाहिँ प्रयोग गरेपछि फ्यालिएको फोहोर पानी हो अरे। त्यसलाई के भनिन्छ त, फेसु भनेर भनिन्छ है, फोहोर पानी, एन्सर 3। सो अब त्यसै गरी 6 नम्बरमा हेरौँ है। 6 नम्बरमा के भनिरहेछ, ओरे थोएगना भनेको अब लामो समय अवधि भएको अथवा पुरानो भएको वा माङ्गाजिन खागो दुरुल भनेको अब भाँचिएको फर्निचरहरू फरिजियानको भनेको नफ्यालेर थासी सुलसुइदुरोक भनेको फेरि प्रयोग गर्न सक्ने गरी खोछ्यस भनेको मर्मत गरेर फान्मे आनुन भनेको बिक्री गर्ने खागेरुल मालाम्निदा पसल भनेर भनिन्छ। के भनिरहेछ त? लामो अवधि भएका, पुराना भएका वा भाँचिएका फर्निचरहरूलाई चाहिँ नफ्यालेर फेरि प्रयोग गर्न सक्ने गरी चाहिँ मर्मत गरेर बेच्ने पसल भनेर चाहिँ भनिन्छ अरे। भनेपछि तल अप्सनमा हेरौँ है कुन मिल्छ। एकमा छ खागुजम फर्निचर पसल, दुईमा छ म्याङदोङ सिजाङ भनेको यो म्याङदोङ बजार भयो। त्यसै गरी 3 नम्बरमा छ छेवाल खिगुजम भनेको, अब छेवालयोङ भनेको चाहिँ यो रिसाइकल भयो, रिसाइकलको सामानहरू पाउने पसल भयो। त्यसै गरी 4मा छ छुङ्गो मेजाङ भनेको यो सेकेन्ड ह्यान्ड अथवा पुराना सामानहरू बेच्ने पसल भयो। भनेपछि एन्सर कुन मिल्यो त? एन्सर 4 हुन्छ है। किन भन्दाखेरि अब पुराना भएका अथवा भाँचिएका फर्निचरहरूलाई चाहिँ नफ्यालेर फेरि प्रयोग गर्न सक्ने गरी मर्मत गरेर बेच्ने पसल भनेर भनिन्छ भनेको यो सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने पसल भयो छुङ्गो मेजाङ। खागुजम भएन, म्याङदोङ सिजाङ पनि भएन, अनि छेवाल खिगुजम पनि भएन है। एन्सर 4। अब त्यसै गरी 7 नम्बरमा हेरौँ है, मानन गसुल छजाङ हाल्सु इदगो भनेको धेरै कुरा चाहिँ अब छजाङ हाल्दा भनेको भण्डारण गर्नु है, भण्डारण गर्न सक्ने र मोदुन गसुल फेउल्सु दोइ सुम्निदा भनेको धेरै कुरा सिक्न पनि सकिन्छ अरे। तुहान साथै फेरि मोदुन छङ्बोदो छाजुल्सु सुम्निदा, अब धेरै जानकारीहरू पनि खोज्न चाहिँ सकिन्छ अरे। के भनिरहेछ त? धेरै कुराहरूलाई चाहिँ भण्डारण गर्न सकिन्छ र धेरै कुराहरू सिक्न पनि सकिन्छ, साथै फेरि धेरै जानकारीहरू पनि खोज्न चाहिँ सकिन्छ अरे। अब यो के हो त? तल अप्सनमा हेरौँ है। एकमा छ थोसगवन, थोसगवन भनेको लाइब्रेरी भयो, दुईमा छ हाक्यो स्कुल भयो, तिनमा छ कम्प्युटर र त्यसै गरी चारमा छ हागवन भनेको इन्स्टिट्युट। अब यो कुन चाहिँ मिल्छ त? एन्सर 3 हुन्छ है, कम्प्युटर। किन भन्दाखेरि कम्प्युटरमा भनेको धेरै कुराहरूलाई चाहिँ हामीले स्टोर गर्न सकिन्छ नि त, भण्डारण गर्न सकिन्छ, अनि धेरै कुराहरू हामीले कम्प्युटरबाट सिक्न पनि सकिन्छ। साथै अब आफूलाई चाहिएको हरेक कुरा जानकारी, धेरै जानकारीहरू पनि हामीले खोज्न सकिन्छ नि त कम्प्युटरमा। थोसगन लाइब्रेरी त अलिक मिलेन, हाक्की स्कुल पनि मिल्दैन र हागवन इन्स्टिट्युट पनि मिल्दैन है। एन्सर 3 हुन्छ। कम्प्युटरको बारेमा रहेछ, एकदमै ध्यान दिनु होला है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ है। 8 नम्बरमा के भनिरहेछ? इगसुन उरी मोमेस भनेको यो कुरा चाहिँ हाम्रो शरीरमा आज ज्यादै छुङयोहान गसिम्निदा महत्त्वपूर्ण छ अरे। खुरिगो र छिगुएदो, छिगु भनेको यो पृथ्वी भयो, छिगुएदो पृथ्वीमा पनि इगसी आज छुङयो हागो भनेको यो कुरा ज्यादै महत्त्वपूर्ण र छिगु छन्जे भनेको यो पृथ्वीको सम्पूर्ण भागमा चाहिँ अब त पृथ्वीभरि चाहिँ 70% गा इगसुरो भनेको 70%ले चाहिँ यो कुरा इरुव ज्यस सुनिदा भनेको चाहिँ 70%ले चाहिँ यो कुरा चाहिँ पृथ्वीभरि चाहिँ के भएको छ त? समावेश चाहिँ भएको छ अरे। फेरि एकचोटि बुझौँ, अब यो कुरा चाहिँ हाम्रो शरीरमा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो अरे र पृथ्वीमा पनि यो कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ अरे। पृथ्वीको सबै भागमा चाहिँ 70%ले चाहिँ यो कुराले चाहिँ अब भरिएको छ अथवा समावेश चाहिँ भएको छ अरे। अब यो के हो त? अप्सनमा हेरौँ है। एकमा छ हुक, हुक भनेको माटो। अब माटो पृथ्वीमा त छ तर हाम्रो शरीरमा पनि आवश्यक पर्ने माटो हो त होइन है, यो मिल्दैन। दुईमा छ मूल, पानी हुनसक्छ है, किनकि हाम्रो शरीरमा पनि एकदमै महत्त्वपूर्ण चिज के हो त? पानी हो। र पृथ्वीको सबै सम्पूर्ण भागहरूमा चाहिँ के छ? 70% चाहिँ के छ त? पानी छ नि त पृथ्वीमा। त्यसैले एन्सर 2 हुन्छ है। नाल्सी यो मौसम यो त मिलेन, पृथ्वीको लागि अब महत्त्वपूर्ण होला तर हाम्रो शरीरको लागि मौसम अलिकति भएन है। त्यसै गरी उम्सिक, उम्सिक पनि भएन, एन्सर 2 है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ है। छागप हाल्ते भनेको काम गर्ने बेलामा, उह्यमुरो बुत्थ भनेको खतरादेखि नुनुल फोहामहान भनेको अब आँखामा समावेश भई अलगुरुल फोहागी विहेस भनेको आँखालाई पनि समावेश गर्दै अनुहारलाई पनि सुरक्षा गर्नको लागि सायुङहानुन फोगु इम्निदा भनेको प्रयोग गर्ने सुरक्षित औजार हो अरे। छुरो भनेको प्राय खोङजाङेस मानि सायुङहाम्निदा प्राय चाहिँ कार्यस्थलमा चाहिँ कारखानामा चाहिँ धेरै प्रयोग गरिन्छ अरे। फेरि एकचोटि बुझौँ, काम गर्ने बेलामा चाहिँ खतरादेखि चाहिँ अब आँखालाई समावेश गर्दै अनुहारलाई पनि सुरक्षा गर्नको लागि चाहिँ प्रयोग गरिने सुरक्षित उपकरण अथवा औजार हो, प्राय कार्यस्थलमा चाहिँ धेरै प्रयोग गरिन्छ अरे। अब यो के हो त हेरौँ है। अप्सनमा एकमा छ सुग्याङ। सुग्याङ भनेको चाहिँ यो पौडी खेल्दा लाउने के हो त? चस्मा भयो, यो त कार्यस्थलमा प्रयोग गरिँदैन, मिल्दैन है। दुईमा छ फोआनग्याङ भनेको सेफ्टी चस्मा। अब सेफ्टी चस्मा मात्र होइन, यो अनुहारलाई पनि सुरक्षा गर्ने भनेपछि यो सेफ्टी चस्मा मिलेन। त्यसै गरी तिनमा हेरौँ फोआनमेन भनेको चाहिँ यो सेफ्टी मकुन्डो मास्क हुन्छ, जसले चाहिँ आँखालाई पनि सुरक्षा गर्छ र अनुहारलाई पनि सुरक्षा चाहिँ गर्छ है। एन्सर तिनै भयो। र त्यसै गरी चारमा छ योङजपमेन भनेको चाहिँ यो वेल्डिङ गर्दा लाउने मकुन्डो मास्क भयो, यो चाहिँ वेल्डिङ गर्दाखेरि लगाइन्छ है, यो मिलेन। यहाँ वेल्डिङको कुरा गरेको छ, छैन नि है, त्यसैले एन्सर तिनै हुन्छ। सो अब त्यसै गरी 10 नम्बरमा हेरौँ है। वाजेना छिजिन दुङ भनेको वाजे भनेको आगो वा छिजिन भनेको भूकम्प आदि। खाप्चाक सुरौन भनेको अचानक, सागोगा इर नाल्ते भनेको अब दुर्घटना चाहिँ उत्पन्न हुँदाखेरि, खुबी भनेको हतार गरी हतारिलोमा, थेबी हाल्छु यी दोरोग भनेको सुरक्षित हुन सक्ने गरी, मारियन हान छुरीगुइम्दा भनेको तयार गरिएको ढोका हो अरे। के भनिरहेछ त? आगो वा भूकम्प आदि चाहिँ अचानक रूपमा चाहिँ अब दुर्घटना चाहिँ उत्पन्न भएको बेला चाहिँ हतार गरी चाहिँ सुरक्षा हुन सक्ने गरी चाहिँ तयार गरिएको अथवा बनाइएको ढोका हो अरे। अब यो के हो त? अप्सनमा हेरौँ है। एकमा छ सादरी। सादरी भनेको यो भर्याङ भयो, भर्याङ त मिलेन, ढोका भनिरहेछ। यसै गरी दुईमा छ फिसाङ्गु। फिसाङ्गु भनेको आकस्मिक द्वार, जुन चाहिँ अब आगो लाग्दा, भूकम्प आउँदा यस्ता चिजहरू उत्पन्न हुँदाखेरि चाहिँ हामी चाहिँ सुरक्षित हुन सक्ने गरी बनाइएको अथवा तयार गरिएको ढोका है, त्यसलाई भनिन्छ फिसाङ्गु। एन्सर दुई नै भयो। त्यसै गरी तिनमा छ फिसाङ फेल भनेको यो आकस्मिक बेल्ट भयो, यो मिलेन। त्यसै गरी चारमा छ छियादो भनेको यो अन्डरग्राउन्ड भयो, यो पनि मिलेन है। एन्सर दुई फिसाङ्गु। सो आजको हाम्रो अभि चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।